मलाई त्यहाँ जान मन छ।
I want to go there.
I want to go there. मलाई मोमो खान मन छ।
I want to eat momo.
I want to eat momo. मलाई एउटा फिल्म हेर्न मन छ।
I want to watch a movie.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
I want to watch a movie. यसको स्ट्रक्चर।
यसको स्ट्रक्चर हो I want to plus verb 1. जस्तै I want to come, म आउन चाहन्छु। I want to come, जहाँ come के हो? Verb 1 अथवा verbको पहिलो रूप।
जस्तै I want to come. म सुत्न चाहन्छु।
I want to sleep.
I want to sleep. म खान चाहन्छु।
I want to eat.
I want to eat. मलाई तिमीसँगै बस्न मन छ।
I want to sit with you अथवा I want to stay with you.
I want to sit with you. म आराम गर्न चाहन्छु।
I want to relax.
I want to relax.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई यो किन्न मन छ।
I want to buy this.
I want to buy this. म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. म यो खान चाहन्न।
I don't want to eat this.
I don't want to eat this. म त्यहाँ जान चाहन्न।
I don't want to go there.
I don't want to go there. अब यसको स्ट्रक्चर।
यो भयो नेगेटिभमा structure. I don't want to plus verb 1. जस्तै म जान चाहन्न। I don't want to go.
जस्तै I don't want to go. मलाई आज अफिस जान मन छैन।
इङ्ग्लिस सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
I don't want to go to office today.
I don't want to go to office today. मलाई चाउमिन खान मन छैन।
I don't want to eat chowmein.
I don't want to eat chowmein. Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go.
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep. म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait. म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this?
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1। Verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ? Can you call me? Call भनेको verb 1 भयो।
ए यस्तो रहेछ। मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोल्दिन सक्छौ?
ध्यान दिनुहोला, Can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ? Can you cook for me?
ए यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा। मेरो लागि पानी ल्याइदिन सक्छौ?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है।
Can you bring water for me?
Can you bring water for me? मलाई त्यहाँ जान मन छ।
I want to go there.
I want to go there. मलाई मोमो खान मन छ।
I want to eat momo.
I want to eat momo. मलाई एउटा फिल्म हेर्न मन छ।
I want to watch a movie.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
I want to watch a movie. यसको स्ट्रक्चर।
यसको स्ट्रक्चर हो I want to plus verb 1। जस्तै I want to come, म आउन चाहन्छु। I want to come, जहाँ come के हो? Verb 1 अथवा verbको पहिलो रूप।
जस्तै I want to come. म सुत्न चाहन्छु।
I want to sleep.
I want to sleep. म खान चाहन्छु।
I want to eat.
I want to eat. मलाई तिमीसँगै बस्न मन छ।
I want to sit with you अथवा I want to stay with you.
I want to sit with you. म आराम गर्न चाहन्छु।
I want to relax.
I want to relax.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई यो किन्न मन छ।
I want to buy this.
I want to buy this. म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. म यो खान चाहन्न।
I don't want to eat this.
I don't want to eat this. म त्यहाँ जान चाहन्न।
I don't want to go there.
I don't want to go there. अब यसको स्ट्रक्चर।
यो भयो नेगेटिभमा structure. I don't want to plus verb 1. जस्तै म जान चाहन्न। I don't want to go.
जस्तै I don't want to go. मलाई आज अफिस जान मन छैन।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
I don't want to go to office today.
I don't want to go to office today. मलाई चाउमिन खान मन छैन।
I don't want to eat chowmein.
I don't want to eat chowmein. Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go.
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep. म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait. म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this?
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1। Verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ? Can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ। मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोल्दिन सक्छौ?
ध्यान दिनुहोला, Can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ, can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा। मेरो लागि पानी ल्याइदिन सक्छौ?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है।
Can you bring water for me?
Can you bring water for me? मलाई त्यहाँ जान मन छ।
I want to go there.
I want to go there. मलाई मोमो खान मन छ।
I want to eat momo.
I want to eat momo. मलाई एउटा फिल्म हेर्न मन छ।
I want to watch a movie.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
I want to watch a movie. यसको स्ट्रक्चर।
यसको स्ट्रक्चर हो I want to plus verb 1। जस्तै I want to come, म आउन चाहन्छु। I want to come, जहाँ come के हो? Verb 1 अथवा verbको पहिलो रूप।
जस्तै I want to come. म सुत्न चाहन्छु।
I want to sleep.
I want to sleep. म खान चाहन्छु।
I want to eat.
I want to eat. मलाई तिमीसँगै बस्न मन छ।
I want to sit with you अथवा I want to stay with you.
I want to sit with you. म आराम गर्न चाहन्छु।
I want to relax.
I want to relax.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई यो किन्न मन छ।
I want to buy this.
I want to buy this. म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. म यो खान चाहन्न।
I don't want to eat this.
I don't want to eat this. म त्यहाँ जान चाहन्न।
I don't want to go there.
I don't want to go there. अब यसको स्ट्रक्चर।
यो भयो नेगेटिभमा structure I don't want to plus verb 1। जस्तै म जान चाहन्न, I don't want to go.
जस्तै I don't want to go. मलाई आज अफिस जान मन छैन।
इङ्ग्लिस सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
I don't want to go to office today.
I don't want to go to office today. मलाई चाउमिन खान मन छैन।
I don't want to eat chowmein.
I don't want to eat chowmein. Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go.
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep. म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait. म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this?
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1। Verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ? Can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ। मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोल्दिन सक्छौ?
ध्यान दिनुहोला, Can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ? Can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा। मेरो लागि पानी ल्याइदिन सक्छौ?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
Can you bring water for me?
Can you bring water for me? मलाई त्यहाँ जान मन छ।
I want to go there.
I want to go there.
मलाई मोमो खान मन छ।
I want to eat momo.
I want to eat momo. मलाई एउटा फिल्म हेर्न मन छ।
I want to watch a movie.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
I want to watch a movie. यसको स्ट्रक्चर।
यसको स्ट्रक्चर हो I want to plus verb 1. जस्तै I want to come, म आउन चाहन्छु। I want to come, जहाँ come के हो? Verb 1 अथवा verbको पहिलो रूप।
जस्तै I want to come. म सुत्न चाहन्छु।
I want to sleep.
I want to sleep. म खान चाहन्छु।
I want to eat.
I want to eat. मलाई तिमीसँगै बस्न मन छ।
I want to sit with you अथवा I want to stay with you.
I want to sit with you. म आराम गर्न चाहन्छु।
I want to relax.
I want to relax.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई यो किन्न मन छ।
I want to buy this.
I want to buy this. म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. म यो खान चाहन्न।
I don't want to eat this.
I don't want to eat this. म त्यहाँ जान चाहन्न।
I don't want to go there.
I don't want to go there. अब यसको स्ट्रक्चर।
यो भयो नेगेटिभमा structure. I don't want to plus verb 1. जस्तै म जान चाहन्न। I don't want to go.
जस्तै I don't want to go. मलाई आज अफिस जान मन छैन।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
I don't want to go to office today.
I don't want to go to office today. मलाई चाउमिन खान मन छैन।
I don't want to eat chowmein.
I don't want to eat chowmein. Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go.
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep. म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait.
म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this?
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1। Verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ? Can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ। मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोल्दिन सक्छौ?
ध्यान दिनुहोला, Can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ? Can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा। मेरो लागि पानी ल्याइदिन सक्छौ?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
Can you bring water for me?
Can you bring water for me? मलाई त्यहाँ जान मन छ।
I want to go there.
I want to go there. मलाई मोमो खान मन छ।
I want to eat momo.
I want to eat momo. मलाई एउटा फिल्म हेर्न मन छ।
I want to watch a movie.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
I want to watch a movie. यसको स्ट्रक्चर।
यसको स्ट्रक्चर हो I want to plus verb 1। जस्तै I want to come, म आउन चाहन्छु। I want to come, जहाँ come के हो? Verb 1 अथवा verbको पहिलो रूप।
जस्तै I want to come. म सुत्न चाहन्छु।
I want to sleep.
I want to sleep. म खान चाहन्छु।
I want to eat.
I want to eat. मलाई तिमीसँगै बस्न मन छ।
I want to sit with you अथवा I want to stay with you.
I want to sit with you. म आराम गर्न चाहन्छु।
I want to relax.
I want to relax.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
मलाई यो किन्न मन छ।
I want to buy this.
I want to buy this. म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. म यो खान चाहन्न।
I don't want to eat this.
I don't want to eat this. म त्यहाँ जान चाहन्न।
I don't want to go there.
I don't want to go there. अब यसको स्ट्रक्चर।
यो भयो नेगेटिभमा structure. I don't want to plus verb 1. जस्तै म जान चाहन्न। I don't want to go.
जस्तै I don't want to go. मलाई आज अफिस जान मन छैन।
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
I don't want to go to office today.
I don't want to go to office today. मलाई चाउमिन खान मन छैन।
I don't want to eat chowmein.
I don't want to eat chowmein. Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go.
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep. म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait. म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this?
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1। Verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ? Can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ। मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोल्दिन सक्छौ?
ध्यान दिनुहोला, Can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ, त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ, can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा। मेरो लागि पानी ल्याइदिन सक्छौ?
मनमा नै आफ्नो मातृभाषामा सोचेर इङ्ग्लिस बोल्ने बानी त छैन कतै तपाईको? इङ्ग्लिसमै सोच्ने बानी बसाल्नुस् है।
Can you bring water for me?
Can you bring water for me?